एनसेल काण्डबारे के छ जानकारी, तपाईँले के भन्न चाहनुहुन्छ?
अनि एनसेल तपाईँको सुरुवातमै कुनै पनि विदेशी कम्पनीको लगानी होइन रहेछ। सतीशलाल आचार्यका श्रीमती भावना सिंह श्रेष्ठको नाममा 20% सेयर अलरेडी यो एनसेलमा रहेछ। यो एनसेल कुनै आजयटा कम्पनी नाम मात्रै राखेको। चुनावमा यिनीहरूलाई 10-10 अरब खर्च दिएको रहेछ काङ्ग्रेस एमाले माओवादीलाई। एनसेल विरुद्ध सरकारै जान सकेन, ठुला तिनटै पार्टी जान सकेन। 100वटा भन्दा बढी व्यापारी जोबाट अरबौँ खरब रुपियाँ कर उठ्नुपर्ने कर चाहिँ नेपाल सरकारले उनीहरूसँग सेटिङमा वार्षिक उनीहरूलाई मिना गराएर दुनो सोझाउने कामहरू गरिरहेछन्। त माओवादी कमजोर बनाउनलाई राज संस्थाको राजाको हात छ त यहाँ छैन नि। माओवादी कमजोर बनाउन काङ्ग्रेस एमालेको प्लान बनाएर ठुलो हात छ, तर उसैले ल्याएको व्यवस्थामा राजकाज चाहिँ फेरि काङ्ग्रेस एमाले चलाइरहेछ। यो कुरो प्रचण्डले बुझेका छन्। मिसन 84 भनेपछि गोद्न थाले नेपाली जनताले, किनकि कति ठाउँमा त तपाईँको लखटेका छन्। केपी ओली, यो महेश बस्नेत लगायतका तपाईँको योगेश भट्टराईहरूलाई त पूर्वाञ्चलमा पाइले टेक्न दिँदैन, लखटिहाल्छन् जनताले। हामीहरूको बाउको देश हो, चुनाव सकिन पाएको छैन मिसन 84 भन्ने। अनि मिसन 84मा गाली खान खाए फेरि अब मध्यावधि हुन सक्छ, तपाईँ तयारी भएर बस्नुहोस्। अनि चुनावमा खर्चिलो प्रणाली छ नेपालमा, खरबौँ रुपियाँ एउटा चुनावमा खर्च गर्छन्। अनि देशलाई फेरि 4-4 महिनामै तपाईँको 1 खरब 2 खरबभन्दा बढी ऋणी बनाउने। हामी तिम्रा र लामिछाने र केपी ओलीलाई म चेतावनी दिन चाहन्छु, हामी तिम्रा 84 पनि आउन दिँदैनौँ। हामी तिमीहरूको यो खेल छ नि मध्यावधि गराएर फेरि बहुमत आएर शासन गर्छु भन्ने यो खेल पनि हुन दिँदैनौँ। 2081 साल वैशाख 1 गते राजाले शिरपेच लगाउनु भयो भने अन्यथा नलिनु होला।
राजा त कुनै हालतमा आउँदैनन्, अब राजा आयो भने माघमा लावण्य देशको राजा आउँछन् भन्छन् नि।
न राजा अहिले सत्तामा छन्, न शक्तिमा छन्, न शिरपेच लगाएका छन्। तर गगन थापाले पनि उनकै विरोध गर्ने, महेश बस्नेतले पनि उनकै विरोध गर्ने, अनि केपी ओलीले पनि उनको विरोध गर्ने, प्रचण्डले उनको, बाबुरामले पनि उनको, भएभरका नेताले उनको विरोध गर्नुपर्ने। भनेपछि राजा त अहिले पनि छँदै रहेछ नि त। शिरपेच नलगाइकनै यिनीहरूको यत्रो मुटुमा ढ्याङ्ग्रो ठोकेछ राजाको नामले, उहाँले शिरपेच लगायो भने के होला हालत? राजपरिवारलाई बदनाम गराउन यिनीहरूको सुरुवातदेखिको षड्यन्त्र, त्यो पनि तपाईँको एकदमै श्रृङ्खलाबद्ध प्लानिङ, त्यही अन्तर्गत बोलेको। र आज आएर पनि गगन थापा एउटा सारा जनताले बाख्रा चोर भनेको एउटा बाख्रा चोरले राजालाई मूर्ति चोर भन्ने, त्यसो भए यो बाख्रा चोर हो। हिजोका दिनहरू सके गगन, अब अति भयो। सत्ता र शक्तिमा नहुँदाखेरि पनि राजाको भूतले पोलिराख्ने तिमीहरूलाई, यति यति ठुलो त्याग गरेको राजाले त्यसको पनि तिमीहरूलाई अलिकति भान नहुने। तेरा सभापति पनि त हिजो राजाकै पालामा प्रधानमन्त्री थियो नि गगन।
दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ समाजसेवी, एक जुझारु अभियन्ता र समाजको बारेमा वकालत गर्ने एक प्रखर युवा मनोज सापकोटा, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ मनोजजी, यति बेला पछिल्लो समय तपाईँहरूको महाअभियान कतातिर जाँदैछ?
होइन, महाअभियान त जनताको मनमनमा बसिसकेको छ। अब फागुन 1 गतेलाई फोकस गरेर हाम्रो बृहत तयारी हुँदैछ। हामी त्यसै गरी अझ बढी जो जो जनता कहाँ हामीले बुझाउन सकेका छैनौँ त्यो बुझाउन हाम्रो अभ्यास रहेको छ। हाम्रा प्रमुख अभियन्ता अहिले स्वास्थ्यको जुन अपरेसनको लागि उहाँले लगभग त यहाँहरू सबै माझ एक हप्ता जति चाहिँ म अब सायद हुन्न भनेर जानुभएको छ। सर्वप्रथम उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। जनता कहाँ जाने कामहरू हाम्रो भइरहेको छ अहिले।
जनताकोमा जाने कामहरू भइरहेको छ। विशेष गरी पछिल्लो समय दुर्गा प्रसाईले काठमाडौँ छोड्दै गर्दा अब काठमाडौँमा जे जति हुन्छ तपाईँ सम्हाल्नुहोस् है मनोजजी भनेर पनि हिँड्नु भएको छ। यो जिम्मेवारीलाई कसरी हेर्नु भएको छ?
होइन, यसको लागि उहाँले जुन विश्वास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो अभियानमा प्रतिनिधित्व गर्ने सबै सदस्यहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। हामीलाई अब त्यो अग्रस्थानमा देखिनु त्यो अस्वाभाविक पनि होइन, किनभने खटाइ हुन्छ। अब यो लामो समयदेखि आन्दोलनमा हामी जुन खबरदारी कार्यक्रम हामीले गरिराख्दाखेरि अहिले जुन हामीले सफलता एक किसिमले नेपाली जनताको मन जित्न सफल भएका छौँ, यसमा उत्साहित छौँ। र उहाँले जुन जिम्मेवारी एउटा विश्वासको एउटा वातावरण विश्वास गरेर जुन जिम्मेवारी दिनुभएको छ यसको लागि चाहिँ धन्यवाद दिँदै फेरि पनि सम्पूर्ण सहयोगी साथीहरू सबैलाई यो जिम्मेवारी सुम्पिनु भएको र सबैले हातेमालो गरेरै जनतालाई बुझाउने काम हामी अगाडि बढेको छौँ।
भनेपछि फागुन 1 गते हामीले मङ्सिर 7 भन्दा अझ कडा रूपमा चाहिँ देख्न पाइन्छ यहाँहरूको प्रस्तुतिलाई।
होइन, फागुन 1 गते त तपाईँले यो नेपालको इतिहासमा त्यसपछि कहिले हुनै नपर्ने र त्योभन्दा अगाडि कहिले नभएको आन्दोलन हुन्छ, यसमा दुई मत छैन। यहाँ तपाईँको गणतन्त्रवादी नेताहरू स्वयं उपस्थित भएर पनि राजा ल्याउनुपर्छ भन्न सक्छन्, किनकि जनताको वातावरण, जनताको जुन भित्रको ज्वाला त्यसरी बाहिर प्रस्फुटन हुने देखिएको छ, जुन हामीले मङ्सिर 7 गते प्रमाणित गरेका छौँ। एउटै दिनको आन्दोलन एउटा गणतन्त्र बचाउने आन्दोलन थियो, एउटा गणतन्त्र फाल्ने आन्दोलन थियो। एकातिर तपाईँको करिब करिब लाख जनता थिए भने एकातिर हजारको सङ्ख्यामा थिए। भने अर्थ तपाईँले यहाँ 5000 भन्नुभयो भने हामीले उता 5 लाख भने पनि फरक नपर्ने जनता थिए, अनि यहाँ 1000 भने पनि उहाँ 1 लाख जनता थिए। भने त जनताले त फालिसक्यो नि गणतन्त्र, मङ्सिर 7मै फाले नि,
भनेपछि जनताले गणतन्त्र फालि नै सक्यो मङ्सिर 7मा।
त्यो मङ्सिर 7मै फाले नि। यो कुनै शङ्का छ र? किनकि त्यहाँ त जबरजस्त रूपले माइती घरलाई नेपाल सरकारले माइती घरदेखि बानेश्वरसम्म तपाईँले आफ्नो आवाज राख्न पाउने, शान्तिपूर्ण आन्दोलन गर्न पाउने ठाउँ भनेर सरकारले तोकेको ठाउँ उनीहरूले प्रतिबन्ध लाएर एमालेलाई सजिलो ठाउँ तिनकुने दिएर हाम्रो आन्दोलनलाई तपाईँको उहाँ बल्खु सारेर सारा सरकार सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू मिलेर एमालेलाई सघाउँदाखेरि पनि इभन हाम्रा धर्मगुरु जसले हिजोसम्म हामीलाई हाम्रो आन्दोलनमा एकबद्धता जनाएको थिए उनलाईसम्म कुनै किसिमको लोभ प्रलोभन पारेर होला वा के गरेर होला होइन, उनको आन्दोलनमा लगेर पनि हजारजना मान्छे थिएनन् र हाम्रोतिर लाख हुनु भनेको यसको मतलब त नेपाली जनताले गणतन्त्र 7 गते नै फाले, फागुन 7 गते, ए सरी मङ्सिर 7 गते। अब केही रणनीतिक रूपमा नेपाल सरकारहरू सफल भएका छन्, उनीहरूलाई केही दिन बढी अझै लुटतन्त्र मचाउनलाई अलिकति वातावरण बनेको छ, तर फागुन 1 गतेपछि यो वातावरण उनीहरूको लागि बन्दैन। त्यो अगावै नेपालका नेताहरू सेलेन्डर गर्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
हजुरले लुटतन्त्र भनिरहँदा पछिल्लो समय नेपालमा एनसेल काण्ड जुन व्याप्त भइरहेको छ त्यसबाट पनि व्यापक रूपमा कर छली गर्नको लागि चाहिँ सरकारकै मिलोमत्तोमा सिंहदरबारमा राति 3 बजे, बालुवाटारमा राति 3 बजेसम्म रक्सी खाएर डिल गरेर यो सबै भ्रष्टाचार गरेको भन्ने अमरेश कुमार सिंहले पनि हिजो अस्ति मात्रै पत्रकार सम्मेलन गरेर भन्नुभएको छ।
हजुर,
एनसेल काण्डबारे के छ जानकारी, तपाईँले के भन्न चाहनुहुन्छ?
अनि एनसेल तपाईँको सुरुवातमै कुनै पनि विदेशी कम्पनीको लगानी होइन रहेछ। त्यो आजियाटा भन्ने मलेसियन कम्पनी पनि त्यो नेपाली नेताहरू र यिनीहरूले खटाएको त्यो सतीशलाल आचार्यको नेतृत्वमा आएको रहेछ, नाम मात्रै उता रहेछ। तपाईँको सतीशलाल आचार्यले बेलायतमा भर्खरै 1 रुपियाँमा जम्मा 1 रुपियाँ डलरमा तपाईँको एउटा कम्पनी खोलेको रहेछ। त्यो कम्पनीले चाहिँ अहिले अब यो एनसेल खरिद गर्ने भन्ने कुरा बजारमा आइरहेछ। सतीशलाल आचार्यका श्रीमती भावना सिंह श्रेष्ठको नाममा 20% सेयर अलरेडी यो एनसेलमा रहेछ। यो एनसेल कुनै आजियाटा कम्पनी नाम मात्रै राखेको, अर्को एउटा बेलायती कम्पनीले जुन किन्न खोजेको छ त्यो पनि एउटा नाम मात्रै राखेको। अमरेश सिंहले त अब 3 बजीसम्म रक्सी खाएर भने होलान्। यो 100% नेपालको प्रमुख एनसेलको संरक्षक प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा तिनटै हुन्। तत्कालीन अवस्थामा हामीले एनसेल विरुद्ध यो आवाज उठाउँदाखेरि यो 62 अरब कर किन बिना गरिस् यो आवाज उठाउँदाखेरि सुन्नुहोस् न, उसका भातृ सङ्गठन गएका छन्, त्यो उल्लु बनाएको हो भने बिचरा यिनीहरूलाई के थाहा भने यिनीहरू होइन।
एमाले त आज आन्दोलन गरेको छ, एनसेल कार्यालय घेर्न गएको थियो यो अनेरा सुरु, बाहिर नाटक मात्रै भनेपछि
ओम्नी यति काण्डमा चाहिँ किन नगएको यो भातृ सङ्गठन? अब अहिले सबैतिरबाट सक्यो, भित्तामा पुग्यो, एकातिर आन्दोलन हुँदा अर्कोतिर तपाईँको कोठे बैठक जस्तो यिनीहरूको कार्यक्रम भएको छ। सकिसकेपछि अहिले फेरि के गर्ने, यिनीहरूलाई जगाउने काम गरेका छन्। म फेरि पनि तपाईँलाई भन्छु, त्यो बेला चुनावमा यिनीहरूलाई 10-10 अरब खर्च दिएको रहेछ काङ्ग्रेस, एमाले, माओवादीलाई, एनसेलले, बुझ्नुभयो नि।
10-10 अरब दिएको छ।
त्यसकारण एनसेल विरुद्ध सरकारै जान सकेन, ठुला तिनटै पार्टी जान सकेन यो कर असुल गर्नुपर्छ भनेर। जसरी विनोद चौधरीको 7 अरब कर मिना गराएको थियो, त यस्ता नेपालमा धेरै जुन दुर्गा प्रसाईले 55 जना व्यापारी जुन भनिरहेको छन् नि, 55 होइन, मलाई लाग्छ 100वटा भन्दा बढी व्यापारी जोबाट अरबौँ खरब रुपियाँ कर उठ्नुपर्ने कर चाहिँ नेपाल सरकारले उनीहरूसँग सेटिङमा वार्षिक उनीहरूलाई मिना गराएर दुनो सोझाउने कामहरू गरिरहेछन्। त्यो अर्को एउटा अनसिन भ्रष्टाचार नेपालमा गरिरहेछन्।
ती कुन कुन कम्पनी छन् भनिदिनुहोस् न, आज खोलिदिनुहोस् न थोरै।
होइन, स्वतस्फूर्त छ त, विनोद चौधरीको नाम बाहिर आएछ, 7 अरब त उनलाई मिना गरेको भनेको त 3 वर्ष अगाडिको तपाईँले न्युजै सुन्नुहुन्छ। 62 अरब त एनसेलको छँदैछ। यी सबै अरबहरू
अरू के के छन् भनिदिनुहोस् आज।
तपाईँको 90 अरब रुपियाँ बिजुलीको बिल तिर्न बाँकी भनेर हामीले पर्दाफास गर्दैछौँ नि। एउटा ठुला कम्पनीहरूको मात्रै देखिएको सतहमा देखिएका उनीहरूका साना साना कम्पनी कति होलान्, उनीहरूका तपाईँका भाइ भारदासको होलान् होइन, नेताहरूका तपाईँका सब नेताहरू जुन हुन्छ नि बाँचेर खाने नेताहरूको उनीहरूको आफन्तको होलान्। यिनीहरू मिलेमतमा त सबै गर्ने रहेछ नि त। तपाईँको एमसिसी काण्डमा कति खायो होलान् होइन, जस्तै युएसएड एक्सएनएडहरू मार्फत यिनीहरूले कति खाँदा हुन्, तपाईँलाई थाहा छ कति पैसा आउँछ कति पैसा जान्छ, तपाईँले हिसाब किताबै राख्न पाउनुहुन्न।
एमसिसीमा को कोले खायो होला भन्नुहोस्।
त्यो भ्रष्टाचार होइन त।
एमसिसीमा को कोले खायो, मुख्य पात्र को को हुन् एमसिसीका?
होइन, नेपालका सबै 12 भाइ मिडियाले खाएका छन् र सबै ठुला नेताहरूले खाएका छन्, हामी विरोधी बाहेक सबैले खाएका छन्।
बाह्र भाइ मिडियाले पनि खाएका छन्। तपाईँ विरोधीहरूले पनि केही हदसम्म खाए कि तपाईँहरूले नखाए पनि तपाईँहरूको एजेन्डामा हिँड्ने केही राजावादीहरूले पनि त खाएको हुनसक्छ।
होइन, त्यो खाने भए त यसो छ, अनि खानेले विरोध गर्न सक्दैन। जस्तै तपाईँको मलाई आफै पनि त्यो काठमाडौँ क्षेत्रमा 4 मा चुनावबाट मैले स्वतन्त्रबाट फिर्ता लिइराख्दाखेरि खायो भने, तर समय आएपछि अहिले गगनजीको गलत क्रियाकलापको विरोध गर्दैछु नि त। उनीबाट खाएर चाहिँ मेरो मुख बन्द भएको भए उनको गलत क्रियाकलापको त हामी विरोध गर्थेनौँ नि। त्यसै गरी खानेहरूले विरोध गर्न सक्दैनन्, विरोध गर्नेहरू चाहिँ वास्तवमा सच्चा राष्ट्रवादीहरू हुन्, तर लजिकली विरोध गर्नु पर्यो, बुझ्नु भएन? बुदामा टेकेर देशको हितमा रहेर विरोध गर्नु पर्यो। यो एनसेल काण्डले देखाएको मैले तपाईँलाई भनिसकेँ, यो आजिएटा साजिएटा यो देखाउने बाटो हो। यसको लगानीकर्ता नेपालको शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै हुन्, बुझ्नुभयो नि? उनले त भनेको छ नि त कति 12 करोड त कति त ट्रान्जेक्सन भएको छ अरे देउवाको छोराको पक्षमा भनेर पनि बोलेको आएको छैन एउटा भिडियो, होइन? त यिनीहरू सबै मैले नेपालका ठुला भ्रष्टाचारमा एकलाई तान्दा अर्को लहरा तान्दा पहरा आउने भएकै हुनाले एकले अर्कालाई बचाउने काम गर्छन्। पछिल्लो अवस्थामा तपाईँको सुन काण्ड, भुटानी शरणार्थी काण्ड र बालोटा निवास जग्गा प्रकरण काण्डमा पनि एकले अर्कालाई बचाउने काम भएको कारणै त्यही हो। झन्डै झन्डै अहिले तपाईँको टोपबहादुर रायमाझी र यो हाम्रो पूर्व गृहमन्त्री
बालकृष्ण खाँड
बालकृष्ण खाँडलाई पनि छुटाउनलाई अन्तिम तयारीमा थिए, खोइ के भएर यिनीहरूको कुरा नमिलेको, यिनीहरू फेरि पनि चाँडै छुटाउने तयारीमा छन्। जनताले छोड्दैनन्, यिनीहरूले जतिसुकै हत्कण्डा गरून् कि तपाईँलाई ध्यान दिनुहोस्, जनता पूर्ण रूपले हामीले साक्षर बनाइसकेको छौँ, जनतालाई भेडो जनतालाई अब हामीले नागरिक बनाइसकेका छौँ र नागरिकले अब यिनीहरूलाई छोड्दैनन्।
गृहमन्त्रीज्यूले त यी सबै काण्डको पर्दाफास गर्न खोज्नु भएको थियो, कसले रोक्यो त उहाँलाई?
होइन, रोक्यो भए राजीनामा दिएर जनता कहाँ सडकमा आउनु पर्थ्यो नि त। उहाँ पनि सबै गृहमन्त्रीले सुरुमा गर्न खोज्छन्, केपीले पनि प्रधानमन्त्री हुँदा गर्न खोजे हुन्, सिन्डिकेट काण्ड, सुन काण्ड, अनेक काण्डहरू ल्याए, लास्टमा हारे। किनकि कुनै पनि भ्रष्टाचार र कारवाही गर्ने पहिलो मुछिने यिनीहरू नै हुन्छन्। हेर्नुहोस्,
अहिलेसम्म दाग नदेखिएका व्यक्ति गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कसरी आरोप लगाउन सक्नुहुन्छ तपाईँले?
होइन त्यसो भए कारवाही किन गर्न नसकेका त यिनले? अनि कारवाही गर्न नसक्ने पदमा बसेर किन ओगटिरहेको त? मलाई भन्नुहोस् न त।
कारवाही त उहाँले गर्नको लागि तपाईँले अघि आफै पनि क्लियर पार्नुभयो, यहाँ जुनसुकै निकायले गर्न खोजे पनि माथि बस्ने तीनजना टाउकेहरूले चाहिँ उनीहरूलाई गर्न दिँदैनन् भन्ने तपाईँले अघि आफैले पनि प्रश्न पार्नु भएको छ।
त्यसो भए हामीसँग आउनु न सडकमा, जनताबाट कारवाही गरौँ न। जनताभन्दा माथि कुनै सरकार कानुन हुँदैन नि त।
गृहमन्त्रीज्यूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि ठिक छ, उहाँले सकारात्मक कदम चाल्नुभयो, तर रिजल्ट के आयो त? नतिजा के भयो त? अन्तिम नतिजा भन्दा गाली खाने कुरै भयो नि।
केही न केही त तरङ्ग आयो नि, आएन?
होइन, त्यो रवि लामिछानेले पनि ल्याएका थिए नि तरङ्ग, दुनियाँ नाटकहरू गरेका थिए, तपाईँका क्रसरका कुराहरू गरेका थिए, होइन? अनेक
रविलाई पनि त गर्न दिएन, एक वर्षमै एक महिनामै उहाँलाई त आफ्नो पदबाट निस्किनु पर्यो। यो सबै जुन रणनीति भइरहेको छ,
होइन पदबाट निस्किने गरी उहाँ राजनीतिमा किन आएको त? उहाँ पनि जनतामा जानु पर्थ्यो। उहाँले रातारात नागरिकता किन बनाएको त? त्यो पनि नियम विपरीत बनाएको छ नागरिकता अहिले पनि। र
रवि लामिछानेको नागरिकता नियम विपरीत छ,
काठमाडौँ जिल्ला प्रशासन कार्यालय र सर्वोच्च अदालतले उनी अहिले पनि नेपालको नागरिकै होइन भनिरहेछ त।
रवि लामिछाने नेपालको नागरिक होइन भनिरहेको छ अहिलेसम्म।
होइन, उनले त्यो निशा भन्ने जुन छ नि त्यो अहिलेसम्म पनि बुझाएको छैन नि त। निशा नबुझाइकन नागरिकता कसरी बनायो त? त्यो सब सेटिङमा हुन्छ नेपालमा। र पुरानै प्रवृत्ति, यही गणतन्त्र र यही संहितालाई बलियो बनाउनु भनेर आएका काङ्ग्रेस एमाले माओवादीको ठाउँ ओगटेर नयाँ अनुहार कालै दारी भएको वृद्ध मानसिकता बोकेर आएका हुन्। त्यस कारणले म उनको यो अहिले टिका टिप्पणी गरिराख्नु त मैले उचित थिएन, तर के गर्ने, व्यथिति विसङ्गति विरुद्ध बोल्दाखेरि यिनीहरू सबै लहरो तान्दा पहरो तानिनु भएको हुनाले यो आउँछ आउँछ, यो विडम्बना हो।
बालेन शाह त पछिल्लो समयकै क्रान्तिकारी युवा, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि बालेनले गरेर देखाएका छन्, अझै देखाउन बाँकी छ, भर्खर 1.5 वर्ष भयो उनको कार्यकाल र उनको अहिलेको गतिविधि हेरेर राष्ट्रवादी योद्धा हुनुहुने
राष्ट्रवादी योद्धा हुन्।
एकदमै हाम्रो समर्थन छ र भविष्यमा सहकार्य गर्छौँ भन्ने अहिले नै म्यासेज पठाइदिनुहुन्छ बालेनजीलाई।
भोलिको दिनमा यदि बालेन शाहले कुनै पनि पार्टी खोलेर अगाडि बढेको खण्डमा मनोज सापकोटालाई हामी बालेन शाहको पार्टीमा देख्न पाइन्छ कि भोलिको दिनमा राप्रपामा गएको देख्न पाइन्छ?
बालेनजी अहिले पार्टी खोल्नुहुन्न, म तपाईँलाई आज यो पर्दाफास गरिदिन्छु।
यदि खोलेको खण्डमा
अर्को कार्यकालको लागि पनि उहाँ काठमाडौँ महानगरको मेयरमै आउनुहुन्छ। एक कार्यकाल उहाँले पूर्वाधारहरू तयार गर्नुहुन्छ र अर्को कार्यकालमा उहाँले विकासको एउटा विस्फोट ल्याउनुहुन्छ, ज्वालामुखी फोड्नुहुन्छ र विश्वलाई उदाहरण दिनुहुन्छ। यसै त उनको 1.5 वर्ष कार्यकालमै विश्वको 100 जना इमर्जिङ लिडरमध्ये उनको नाम आइसक्यो, होइन? त बालेनजी त्यति कच्चा र बोलिहाल्ने एउटा पात्रमा पर्दैन। मसँग भेट भएको छ, घन्टौँ हामीले कुरा गरेका छौँ र उनलाई जिताउनलाई पनि हिजोको दिनमा मेरुदण्डको रूपमा हामीले सहयोग गरेको पात्र हौँ। त्यसकारण उहाँ अहिले पार्टी खोल्ने तर्खरमा हुनुहुन्न। उहाँलाई पार्टी खोल भनेर त दैनिक डेलिगेसन मात्रै दर्जनौँ एउटा समूह सङ्घ संस्थाहरू वा व्यक्तिहरू जान्छन् होला, तर उनले अहिले पार्टी खोल्दैनन्, ढुक्क हुनुहोस्। र पार्टी खोल्ने पक्षमा पनि छैनन्। व्यवस्था परिवर्तन गराउने हाम्रो आन्दोलनमा उनको मौन समर्थन छ,
भनेपछि बालेन शाहको इन्डाइरेक्टली रूपमा तपाईँहरूको व्यवस्था परिवर्तन समर्थन छ है।
नैतिक समर्थन छ।
केही दिन अगाडि मात्रै बालेन शाहको स्टाटस 84मा तिमीहरूलाई सकाएर देश बन्छ भन्नुभएको थियो, त्यो कुन एङ्गलले भन्नुभएको होला, के लाग्छ तपाईँलाई?
त्यो त्यही हो, सडकमा हाम्रो उपस्थिति देखियो। सरकारमा रहेर उहाँले काठमाडौँ महानगरमा रहेर उहाँले जुन एउटा यिनीहरूलाई पहिले नै सकाइसकेको अवस्था छ, त्यस कारणले यो हाम्रै नेपाली जनताकै लागि सन्देश हो त्यो।
नेपाल सरकारले आज बसेको मन्त्री परिषदको बैठकमा एनसेलको खरिद बिक्रीको विषयलाई लिएर जथाभावी गर्नु पाउँदैन भनेर चैतर्फी दबाब आयो भन्दै बैठक बसेको छ। कसैले पनि आफ्नो मन खुसीले मनमर्जीले गर्न नपाइने भन्दै प्रचण्डले भन्नुभएको छ। यो
होइन, अब मुखले बोल्ने यिनीहरूले व्यवहारले गर्दैनन् नि। यो प्रचण्डको लगानी हो यो। सरकार उनको छ, गृहमन्त्री उनकै छ, राष्ट्रपति उनीहरूकै छ। यो कुरालाई रोक्नको लागि यिनीहरूले मिटिङ बैठक बस्नुपर्छ। एउटा निर्णय काफी छ नि। तत्काल मन्त्री परिषदको निर्णय गरेर यो सरकारले आफ्नो स्वामित्वमा लिन्छ, नभए कर तिर भने भइगयो नि। बुझ्नु भएन? 143 अरबको सम्पत्तिलाई 6 अरबमा बेचेर त्यो 137 अरबको कर नतिर्ने गरी त्यहाँ पनि घोटाला गर्ने यस्ता राष्ट्रघातीहरू, त्यसलाई स्वीकृति दिने यस्ता प्रधानमन्त्रीहरूको नाम लिएर कामै छैन सर। अब जनताले बहिष्कार गरेछन्। तपाईँ लाजमर्दो कति भने 2 घन्टा अगाडि प्लेन सार्न लगाएर नेपाली जनतालाई काठमाडौँ एयरपोर्टमा लथालिङ्ग छोडेर उनी दुबई उडे, फर्केर आउँदा मलाई थाहा भएन भन्छन्। यति पनि थाहा नहुने मान्छे 11 वर्ष जनयुद्ध कसरी लडे अनि 32 सिटले प्रधानमन्त्री चाहिँ कसरी बने त? 137 सिट चाहिन्छ नेपालमा प्रधानमन्त्री बन्नलाई एउटा पार्टीको। जम्मा 32 सिट जितेको पार्टीका अध्यक्ष कसरी प्रधानमन्त्री बने?
कसरी बने खुलाइदिनु सर।
त्यो चाहिँ उसलाई थाहा छ। सबै विदेशी डिजाइनमा बनायो नि। शेरबहादुर देउवा किन झुक्यो होला नि त प्रचण्डलाई? किनकि हिजो प्रचण्डलाई बनाउनलाई, देउवालाई बनाउनलाई यिनकै हात थियो। केपी ओली किन खासै बोल्न सक्दैनन् भन्दा हिजो केपी ओलीलाई बनाउन यिनकै हात थियो। अनि पालै पालो यिनीहरूलाई दिएर देश सघाउने अभियान मात्रै हो नि।
त्यसरी त प्रचण्ड झन् डाइनामिक लिडर देखिनु भयो नि,
अनि लिडर त देखियो नि, तर देश बचाउने बनाउने शासक भएन नि त हो नि। सबै गालीको पात्र बन्यो नि त। क्रिकेट स्टेडियममा हेर्न जाँदाखेरि पनौती लाग्ने, नेपाल टिम हार्ने, अनि प्रचण्ड चोर देश चोर भनेर नाराबाजी लाग्ने।
प्रचण्डजीले गर्दा क्रिकेट टिम हारेको भन्नुहुन्छ तपाईँ?
होइन नि, हार्यो नि। तपाईँको ओमानसँगको पछिल्लो म्याच हेर्नुहोस् होइन, अनि त्यहाँ पनि नारा के लागेको छ भने प्रचण्ड चोर देश चोर। बालबाला प्रधानमन्त्री विरुद्ध एउटा क्रिकेट हेर्न गएका शुभचिन्तकहरूले क्रिकेट खेलको मजा लिनुपर्ने हो नि, तर प्रचण्ड चोर देश चोर भनेर किन नारा दिए त? त यिनीहरूलाई नेपाल र नेपाली जनताले दुःख पाउन्, सुख पाउन् वा गाली गरून् वा स्याबास दिउन्, कुनै मतलब छैन।
ती नारा
यिनीहरूलाई सुन्नुहोस् न, यिनीहरूलाई आशीर्वाद चाहिएको भनेको विदेशी प्रभुहरूको, जसको कारणले यो 32 सिटको मान्छे आज प्रधानमन्त्री बनेको छ, जसको कारणले यिनीहरू आज यो आजै आट्टाको एउटा कम्पनी नाम खडा गरेर आफूले एउटा लुटतन्त्र मचाएका छन् र 143 अरबको तपाईँको सम्पत्तिलाई जम्मा 6 अरबको मूल्याङ्कन भ्यालु गराएर 6 अरबको मात्रै कर तिरेर फेरि अर्को एउटा लुटको धन्दा मचाउन खोज्दैछन्। त्यस कारणले यिनीहरू अब छैन सर, यिनीहरूको धेरै दिन बाँकी छन्। फागुन 1 गतेको जुन आन्दोलन घोषणा गरेको छौँ त्यो अगावै यिनीहरू सेलेन्डर गर्न आउँछन् भन्ने हामीलाई लाग्छ।
अलिकति विगतमा गएर हेर्दाखेरि तपाईँ ज्ञानेन्द्र शाहीसँगै हुनुहुन्थ्यो होइन, अहिले ज्ञानेन्द्र शाही सरकारमा हुनुहुन्छ, तपाईँहरूको त्यति धेरै सम्बन्ध पनि देखिएको छैन र एनसेलको विषय यत्र यत्र प्रकाण्ड आउँदा पनि ज्ञानेन्द्र शाही केही पनि बोल्नु भएको छैन।
ज्ञानजी बोलिराख्नु भएको छ एनसेलको प्रकरण राम्रो चर्को मजाले अहिले उहाँ जुम्लामा हुनुहुन्छ, त्यहीँबाट उहाँले एउटा राम्रो सन्देश दिनुभएको छ। र हिजो ज्ञानेन्द्र शाही हामीसँग थिए, हामी ज्ञानेन्द्र शाहीसँग थिएनौँ, किनकि सिनियर हामी हौँ।
जे होस् तपाईँहरू सँगै हुनुहुन्थ्यो।
अब सुन, राजनीतिमा कोही अघि पछि आउँछन्, उनले पनि यो कुरा बुझेका छन् र अहिले पनि सहयोग चाहियो भने हात जोडेरै सहयोग गर्नु पर्यो भनेर आउँछन्, किनकि उनलाई हाम्रो इमान्दारिता थाहा छ। देश र जनताप्रतिको मुद्दाको लागि हामीले लडेको हाम्रो लडाइँ उनले देखेका छन् है। कोही छिटो सफल हुन्छन्, कोही ढिलो सफल होलान्, तर
प्रधानमन्त्री प्रचण्डजी पनि आन्दोलनको घोषणा गर्नुभएको थियो केही समय अघि।
हजुर
अहिलेको यो अवस्था भन्दा यो व्यवस्था यो ठिक भएन, परिवर्तन गर्नै पर्छ भनेर लाग्नु भएको छ।
हजुर
यसमा तपाईँहरूको के छ धारणा?
होइन, यस्तो छ, प्रचण्डजी आफै स्वयं राजा ल्याउँछु भनेर अगाडि बढ्यो भने यसमा पनि अन्यथा नलिनु, किनभने उनले ल्याएको गणतन्त्रमा राजकाज चाहिँ अरूले गर्यो क्या।
17,000को हत्याको आरोप चाहिँ प्रचण्डले खेप्नुपर्ने, अनि सबैभन्दा बढी शासन चाहिँ शेरबहादुर देउवाले केपीले गर्नुपर्ने। प्रचण्डभन्दा ठुलो पीडा कसैलाई होला तपाईँ कल्पना गर्नु न। हिजो राजाकालमा पनि यही केपी ओली र यही शेरबहादुर देउवा मन्त्री प्रधानमन्त्री थिए हो, अनि आज गणतन्त्र पनि यिनीहरू नै मन्त्री प्रधानमन्त्री हुने, उता त्यो बेलामा पनि राजालाई उनीहरूले बदनाम गराउने, यो बेलामा पनि प्रचण्डलाई बदनाम यिनीहरूले गराउने। पात्र यही हो नि, पार्टी त्यही हो नि, एमाले र काङ्ग्रेस। प्रचण्डले यो कुरा बुझेको छैन नि त।
भनेपछि 17
त्यसैले त उनले बेलै बेलामा कहिले काहीँ यो राष्ट्रपति भन्ने संस्था त कति बदनाम बदनाम, बरु राजाको पालामा त कत्रो मान इज्जत शान थियो नि भनेर बोलेका छन् नि। यो उसलाई मनको कुरा बोले प्रचण्डले, बुझ्नु नि। त्यसकारण प्रचण्डलाई भित्र छ, मैले ल्याएको बदनामी मैले खेप्ने, शासन यिनीहरूले गर्ने भन्दा बरु कुनै दिन राज संस्था ल्याउनु पऱ्यो भने पनि मैले अगाडि बढ्नुपर्छ भनेर भित्री रूपले प्रचण्ड त्यो प्रिपेयर छन् र कम्तीमा त्यो जुन शालिग बनाएका छन् गोर्खामा र दौरा सुरुवाल लाउन थालेका छन्, धर्म कर्म गर्न थालेका छन्, यसले यो सङ्केत दिन्छ जस्तो लाग्छ मलाई।
होइन, 64मा त उहाँलाई पनि बहुमत दिएर सरकारमा पठाएकै हो नि त।
त्यो पनि त काङ्ग्रेस एमाले मिलेर दिएन नि त यिनीहरूलाई, बहुमत कहाँ दियो र? एक सिटले दिएन। हेर्नुहोस्, एक सिटको कारणले गर्दा यिनीहरू बाँकी सबै एकातिर भए अनि प्रचण्ड सकाउनतिर लाग्यो क्या त्यतिखेर। यो पीडा प्रचण्डलाई छ। जस्तै 140मा तपाईँको 240मा 120 सिट प्रचण्डले जिते, समानुपातिकमा त्यही अनुसार मत आइदिएन उनलाई। समानुपातिकमा चाहिँ काङ्ग्रेस र एमाले बढी लगे, प्रत्यक्षको अनुपातमा को कुरा गरेको है मैले। त्यसपछि यिनको एकल बहुमत आएन। यिनलाई बहुमत ल्याउनलाई यिनीहरूले यही काङ्ग्रेस एमाले होइन, अनि तपाईँको राप्रपा होस् वा अन्य त्यो मधेसी जनता फोरमहरूको सपोर्ट लिनुपर्ने भयो। यो सबै सवालमा बाँकी पार्टीहरू एकातिर भए र प्रचण्डले ल्याएको गणतन्त्र सबैभन्दा ठुलो पार्टी प्रचण्ड, कहिले माधव नेपालले प्रधानमन्त्री चलाउने, कहिले झलनाथ खनालले चलाउने, कहिले तपाईँको सुशील कोइरालाले चलाउने, कहिले तपाईँको शेरबहादुर देउवाले चलाउने। प्रचण्ड हेरेको हेरे भयो, बदनाम मात्रै भयो क्या। त्यही कार्यकालदेखि उनी झन् सकिँदै सकिँदै कमजोर हुँदै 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 यहाँसम्म आयो नि। त माओवादी कमजोर बनाउनलाई राज संस्थाको राजाको हात छ त यहाँ छैन नि। माओवादी कमजोर बनाउन काङ्ग्रेस एमालेको प्लान बनाएर ठुलो हात छ, तर उसैले ल्याएको व्यवस्थामा राजकाज चाहिँ फेरि काङ्ग्रेस एमाले चलाइरहेछ। यो कुरो प्रचण्डले बुझेका छन्। त्यसकारण यी तिनवटा दलहरूमध्ये सबैभन्दा पहिले राजै चाहिन्छ अनि मात्रै यो देश बाँच्छ भनेर कोही अगाडि आयो भने त्यो माओवादी आउँछ जस्तो मलाई लाग्छ। नेतृत्व प्रचण्डले गर्छ।
अहिले निकै 84को माहौल बनेको छ, जतासुकै 84 84 मिसन 84 भनेर लागिरहेका रासपाहरू पनि मिसन 84मा लाग्नु भएको छ, देश दौडामा हुनुहुन्छ। अनि त्यो भन्दै रहँदाखेरि अब रासपालाई पनि कसरी जनताले हेर्न आँटे भने अहिले 84 पछाडि एमा के अरे रासपा पनि माओवादीको स्थान हुने हो कि भोलिका दिनमा गएर भन्ने धारणा आएको छ। यसमा के रासपाको विषयलाई कसरी लिनुहुन्छ?
होइन, यस्तो छ, रविजीसँग मेरो उनले पार्टी 7 गते घोषणा गरे, असार 7 गते, 9 गते मेरो मिटिङ भएको, बेलुका 7 बजीदेखि 11 बजीसम्म हामी बसेका थियौँ सँगै। उनी स्वागत नेपालीले उनलाई एउटा उपाधि दिएका छन्, कालो दारी भएको वृद्ध मानसिकता, अर्थात् यही व्यवस्थामा टेकेर प्रचण्ड, केपी र शेरबहादुर देउवालाई विस्थापित गरेर राजकाज गर्न आएका पात्र हुन्। त्यसकारणले यिनीहरू दुईजना केपी ओली र राजसभाको मुख मिलेको छ मिसन 84 भनेर यिनीहरूले अभियान पनि छेडे। अब मिसन 84 बदनाम भयो, सबैले लखेट्न थाले जनताले। मिसन 84 भनेपछि गोद्न थाले नेपाली जनताले, किनकि कति ठाउँमा त तपाईँको लखटेका छन्, राजसभाको त तपाईँको जिल्ला अध्यक्षहरूले पार्टी छोडेको अवस्था छ होइन। केपी ओली, यो महेश बस्नेत लगायतका तपाईँको योगेश भट्टराईहरूलाई त पूर्वाञ्चलमा पाइले टेक्न दिँदैन, लखेटिहाल्छन् जनताले होइन। अब यिनीहरू मिसन 84बाट पनि पछि हटेर मध्यावधि भन्न थालेछन्। यो चाहिँ प्रश्न तपाईँले गरेको म यसलाई मजाले जवाब दिन्थेँ।
मध्यावधि कसले भन्न थाल्यो?
केपी ओलीले पनि मध्यावधिको कुरा गर्न थालेछन् र रवि लामिछानेले पनि मध्यावधिको कुरा गर्न थालेछन्। यिनीहरूको बाउको देश हो, चुनाव सकिन पाएको छैन मिसन 84 भन्ने। अनि मिसन 84मा गाली खान खाए फेरि अब मध्यावधि हुन सक्छ, तपाईँ तयारी भएर बस्नुहोस्। अनि चुनावमा खर्चिलो प्रणाली छ, नेपालमा खरबौँ रुपियाँ एउटा चुनावमा खर्च गर्छन्, अनि देशलाई फेरि 4-4 महिनामै तपाईँको 1 खरब 2 खरबभन्दा बढी ऋणी बनाउने हो। यसकै विरुद्धको हाम्रो आन्दोलन हो, फागुन 1 गतेको घोषणा हो। ध्यान दिनुहोस्, हामी तिम्रा रवि लामिछाने र केपी ओलीलाई म चेतावनी दिन चाहन्छु, हामी तिम्रा 84 पनि आउन दिँदैनौँ। हामी तिमीहरूको यो खेल छ नि मध्यावधि गराएर फेरि बहुमत आएर शासन गर्छु भन्ने यो खेल पनि हुन दिँदैनौँ। फागुन 1 गते नै तिमीहरूका सबै खेलहरू सकिन्छन् र सकेसम्म त्यतिखेर छानबिन गरेर तिमीहरू जेलमा हुन्छ, हेर्दै गर।
हजुरले भन्न खोजेको चाहिँ भन्दै गर्दाखेरि चाहिँ रवि लामिछाने र केपी ओलीको धार एउटै हो।
एउटै हो कुरै यिनीहरूको हरेक विचार मिल्छ। तपाईँ हिजो मिडियामा हुँदाखेरि पनि यिनीहरूको एकअर्काको टोकाटोक हुन्थ्यो, याद छ कि छैन? म तपाईँलाई त्यो भिडियोहरू उपलब्ध गराइदिन सक्छु अहिले पनि। आज पनि टोकाटोक हुन्छ, सुन्नुहोस् है, उनका पार्टीमा त उपाध्यक्षको लागिसम्म सिफारिस गरेका थिए अरे।
होइन भने अघिल्लो चुनावमा रविले प्रचण्डको धारमा आए, प्रचण्डको मतलब प्रचण्डले जुन 64मा एउटा जुन बोलिरहेको थिए, एउटा कुरा गर्नुभएको थियो प्रचण्डजीले होइन, त्यही एजेन्डा नै बोकेर रवि अहिले आएका हुन् भन्ने थियो नि खासमा।
र केपी कुरै त्यही त छ त।
अनि अहिले तपाईँले ओलीको एजेन्डा बोकेर हिँडेको छ भन्नुहुन्छ।
सङ्घीयता सुन्नुहोस् न, एजेन्डा बोक्यो भने ओलीसँग मिलेका छन् भन्दैछु त।
रासोपा ओलीसँग मिल्या छ,
तपाईँको मिसन 84 कुरा मिलेन त यिनीहरूको, अनि यो मध्यावधि कुरा मिलेन त, अनि सङ्घीयता बलियो बनाउनुपर्छ, गणतन्त्रमै आउनुपर्छ, धर्मनिरपेक्ष चाहिन्छ भनेर रविले बोलेको होइनन्। यो एजेन्डा त प्रचण्डको हो नि त। यो दुवै कुरामा मिलिरहेछ क्या।
रवि ओलीको पछि
र मैले तपाईँलाई अघि नै भनिसकेको छु, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली विस्थापित गरेर उनीहरूको ठाउँ लिन आएका हो रवि लामिछाने, बुझ्नु भएन? किनकि उनीहरूलाई त जनताले बहिष्कार गरे नि, अनि चर्चित अनुहार प्रयोग गरेर रविलाई प्रयोग गरेको पात्र हो क्या यो। उसको नागरिकता सक्कली छैन अहिले पनि नेपालमा, अमेरिकन नागरिकता त्यागेको कुनै प्रमाण छैन हामीसँग, होइन? तपाईँलाई अब त्यसकारण त अनि यिनीहरूले अनेक छली गरेर अनेक कुनै न कुनै प्रोपागेन्डा गरेर घरि मिसन 84 भनेछ। अब पहिले तपाईँको
नेपाली नागरिकै नभइकन चुनाव लड्न पाउँछ र भने, नेपाली नागरिकै नभइकन चुनाव लड्न पाउँछ?
हजुर, अनि पहिलो चुनाव के भएर लडेको थियो त?
हो, त्यही मिस्टेकले गर्दाखेरि त उसले नागरिकता बनाएर चुनाव लडे होइन त।
त्यो नागरिकता पनि त्यो प्रक्रिया त्यहाँ मिलेको छैन। तपाईँ वरिष्ठ अधिवक्ता, वरिष्ठ होइन अधिवक्ता स्वागत नेपालजीसँग संवाद गर्नु यो बारेमा। म त कानुनी रूपले
अनि तपाईँहरू स्वागत नेपालहरूसँग त पार्टी दर्ता भएको, पार्टी ऊ नै भएको घोषणा भएकै बेलुका कुरा गरेर भन्नुभयो 8 बजीदेखि 12 बजीसम्म बसेर। त्यो बेला
रवि लामिछानेसँग
रवि लामिछानेसँग
त्यस्तो त्यो बेला त्यो कुरा आएन,
त्यो बेला उनले त कहाँ म गैर नागरिक हो भन्छन् त।
नागरिकताको कुरा आएन।
अनि त्यो बेला उहाँसँग सङ्घीयता र राज संस्था र हिन्दू अधिराज्यको मुद्दा मिलेको भए हामी सहकार्य गर्ने हाम्रो चाहिँ एउटा हाम्रो टिम थियो। उहाँ चाहिँ त्यो मुद्दा होइन कि यिनीहरूलाई नै बलियो बनाएर व्यवस्था होइन अवस्था परिवर्तन गर्ने पक्षमा उभिनुभयो। यसको मतलब उहाँ प्रचण्डको धारमा आउनुभयो भन्ने कुरा थियो नि त, बुझ्नु भएन? कुरा त्यसलाई त्यसरी टेकेर भनिएको हो। यी सबै कुरा हुन नदिन नै हाम्रो आन्दोलन हो। र यो मुक्तिको आन्दोलनमा चाहिँ ले चाहिँ यिनीहरूको अब यो खालको गलत प्रवृत्तिलाई अगाडि बढ्न दिँदैन। हामी त्यसमा एकदमै विश्वस्त छौँ।
व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भन्दाखेरि त अस्ति पनि त दुर्गा प्रसाईले पनि यही बोल्नु भएको थियो त,
दुर्गा प्रसाईले बोल्नु भएको छैन,
किन बोल्नु भएको छैन? कालो मुसो दल्दाइदिनको भिडियो हेर्नुहोस् तपाईँले, त्यहाँ बोल्नु भएको
होइन? व्यवस्था परिवर्तन, अवस्था परिवर्तन
अवस्था नै ठिक भएन भन्दै भयो
दुर्गाजी आफैमा अस्थिर भएको देखियो नि त्यो देख्दा त।
होइन, उहाँ अस्थिर हुनुहुन्न, उहाँ स्पष्ट हुनुहुन्छ। यो जसले जे खोके पनि म उहाँसँग छु। त्यस कारणले ढुक्क के हुनुहोस् भने कहिलेकाहीँ नेतृत्वले गणतन्त्रलाई नै ठिक भन्नेहरूलाई तान्ने रणनीतिमा केही कुराहरू राजनीतिक स्टन्टहरू गर्न सक्छन्, तर स्पष्ट छ यो देशमा राजा चाहिन्छ मेयरको रूपमा, राष्ट्रपति ठाउँमा, र पावर एक्सर्साइज गर्ने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नुभएको छ। त्यसमा राप्रपा पनि अडिग छ। त्यस कारणले त्यो कुरालाई यतातिर सोच्दै नसोच्यौँ। एउटा तपाईँको सहप्रवक्ता भन्नेले चाहिँ स्ट्याटस लेखेका थिए, उनीलाई अहिले निष्क्रिय बनाइएको छ। जो पाए त्यहीले जे पाए त्यही गरेर हिँड्न अब यो अभियान पनि पाउँदैन। त्यो भएर दुर्गाजी विचलित छैनन् है, यसमा मलाई प्रमाण देखाउनुहोस्, यो बारेमा म कुरा पनि गरौँला। तर उहाँ व्यवस्था परिवर्तन नगरी यो अवस्थै परिवर्तन हुँदैन भन्ने आजसम्म दृढ सङ्कल्पले अघि बढेका छन्। र दुर्गा प्रसाईलाई मैले पछिल्लो अवस्थामा तपाईँहरूको मिडियाबाट फेरि एकचोटि भन्छु, जसरी बीपी कोइराला सुरुवातका दिनमा राजा विरोधी थिए, मदन भण्डारी सुरुवातका दिनमा राजाको विरोधी थिए, जब राजा र राज संस्था र उसको परिवारलाई भेटे, बुझे र उनीहरूको राष्ट्रियता देखे, देशभक्ति देखे, त्यसपछि उनीहरू यो देशमा कुनै न कुनै रूपले राजा चाहिन्छ भन्ने एउटा निष्कर्षमा पुगे। त्यसै गरी प्रचण्ड र केपी ओलीको भक्त दुर्गा प्रसाई पनि पछिल्लो अवस्थामा राजासँग भेटेपछि ओहो यो देशमा त सबैभन्दा देशभक्त र स्वाभिमानी नेपाल चाहने त राजा रहेछन्, राजा चाहिने रहेछ भनेर राजावादी आन्दोलनमा हिँडे। तर बीपी कोइराला, मदन भण्डारी र दुर्गा प्रसाई यिनीहरूलाई मैले ठ्याक्कै ठ्याक्कै मिल्छ होइन, 2000 उनीहरूको उमेरको हिसाबले पनि ठ्याक्कै त्यो जेनेरेसन मिल्छ। त्यस कारणले मैले यिनीहरूलाई बराबरको नेताको रूपमा अहिले अगाडि हेरेको छु। उहाँहरू स्वर्गवास हुनुभएको छ, दुर्गा प्रसाई जीवितै छन्। हेर्नुहोस्, उनी लडी नै रहेछन् र उनले अहिले नै स्थापित गराएका छन् कि म विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारी भन्दा म दुर्गा प्रसाई कम छुइनँ भनेर काम चाहिँ गरिरहेछन्। जनता उनको पछि छन् अहिले।
होइन। कता कता यो 84कै टार्गेट हो दुर्गा प्रसाईको पनि भन्ने छ नि, यसलाई कसरी लिनु भएको छ? जनतालाई कसरी स्पष्ट गराउनु होइन?
होइन, 84 त आउनै दिन्न भन्दैछन् त, उनले त मिसन टुडे भनिरहेछन् त। अरू जस्तो कुरा लुकाएर
दुर्गा दुर्गा प्रसाईको यो जुन अभियान चलाइरहेका छन् यसमा कुनै पनि सक्सेस देखिँदैन, सक्सेस हुँदैन। यिनले आफ्नो नाम र चर्चा कमाएर 84मा चुनाव उठ्नैका लागि यति गरेका हुन् भन्ने छ सामाजिक सञ्जालमा।
अनि उनी सक्सेस हुन्थेनन् भने तपाईँ आज पनि 5जना माइती घरमा जमाउनु झ्याप्चु समातेर लान्छ। उनी ती सक्सेस भइसक्यो। त्यहाँ 365 दिन विरोध हुन्थे, धरना हुन्थे, होइन, आमरण अनसन हुन्थे, अनि कुनै न कुनै रूपले त्यहाँ 10, 50, 100, 200 जनाको भिड भइरहेको थियो। अहिले अब एकजना पनि दुईजना जम्मा उभियो भने झ्याप्चु समातेर लगिहाल्छ। दुर्गा प्रसाई ती सक्सेस भइसके।
दुर्गा प्रसाईले सक्सेस कसले बनायो पछिल्लो समयमा?
नेपाली जनताले बनायो, उनको आवाजले बनायो, उनको निरन्तरताले बनायो, उनले 10 वर्षदेखि बोल्दै आएका कुराहरूले बनायो।
उनको निरन्तरताले उनलाई सक्सेस बनायो कि राजालाई चाहिँ शिरमा सिरोपर गरेर हिँडेको कारणले चाहिँ उनलाई सक्सेस बनायो?
सबैभन्दा पहिले त राजाको हात उनको शिरमा बस्यो, त्यसकारण सक्सेस भयो। सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो।
हजुरले अस्ति अस्तिको दिनसम्म दाबी गर्नुहुन्थ्यो कि 80-81 सालभित्र चाहिँ हामी संवैधानिक राज संस्था ल्याउँछौँ या राजा ल्याउँछौँ, राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भन्दै दाबी गर्नुहुन्थ्यो।
अनि राजा राजाकै ठाउँमा बस्छन्, राष्ट्रपति हामी फाल्छौँ।
राष्ट्रपति फाल्नुहुन्छ तपाईँहरूले,
राजा राष्ट्रपतिको ठाउँमा राजा आउँदैनन् क्या, राजा राजाकै ठाउँमा बस्छन्। राष्ट्रपति भन्ने चाहिँ अब इतिहासमा रहँदैन। र 2081 तपाईँले ठिक भन्नुभएको छ, यो जिरोमा राजा नबस्ने भएकै हुनाले मङ्सिर 7 को आन्दोलनमा सेकेन्ड डेदेखि आन्दोलन नभएको हो, बुझ्नुभयो नि। किनकि त्यो आन्दोलन सफल भएको पनि राजाले जिरोमा शिरपेच लाउँदैनन् अरे क्या नेपालको इतिहासमा। 2081 साल वैशाख 1 गते राजाले शिरपेच लगाउनु भयो भने अन्यथा नलिनु होला।
लगाउनुहुन्छ भनेपछि तपाईँको विचारमा।
हामी लगाउँछौँ। नेपाली जनताले जनतालाई सुम्पेको नास हो, हामी राजालाई सुम्पिन्छौँ।
अनि तपाईँहरूभित्र नै दुईवटा धार पनि पैदा भएको छ। एउटा छ ज्ञानेन्द्र शाह सरकारलाई नै राज संस्थामा श्रीपेश लगाएर राजा बनाउने भन्ने छ। अर्कोतिर बेबी किङ ल्याउनुपर्छ, उहाँलाई उहाँको ठाउँमा चाहिँ बेबी किङलाई राखेर पारसलाई त हुँदै हुँदैन। राज संस्था राजा मान्नेहरूले पनि भन्दै गर्दछन् कि बेबी किङ आउनु पर्दछ, ज्ञानेन्द्र शाह सरकार होइन भन्ने छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो भनेको छैन, त्यो नजानेको राजनीति नबुझेको अबुझक लाल बुझकहरूले भने हुन्। नेपालमा राजा श्रीपाद ज्ञानेन्द्र नै हुने हो र उहाँ लाइभ अलाइभ रह्यो भने, जीवित रह्यो भने कुरा हो। किनकि लगभग 77-78 वर्ष भइसक्नु भएको छ। उहाँको अनुपस्थितिमा के अरे बालिग भनेर चलाउन त सकियो, बुझ्नुभयो नि। जस्तै बेबी किङको कुरा आएछ, हिजो पो बेबी किङ थिए त, आज 18, 20, 20, 21 वर्ष भइसक्यो, राजै भएर आउँछ नि हृदयेन्द्र आयो भने, होइन। तर जो राजा हुनुहुन्छ उहाँ जीवितै हुँदाखेरि यी कुराहरू गर्नु भनेको यो भित्र घुसपेट भएका अर्का भिजिलान्तेहरूको भनाइ हो, यसमा कुनै तुक छैन।
अस्ति एउटा बैठकमा एमालेका नेता मतलब एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ एउटा छोरा सम्हाल्न नसक्नेले देश कसरी सम्हाल्छ भन्ने कुरा छ।
अनि एउटा छोराछोरी जन्माउनु नसक्नेले चाहिँ प्रधानमन्त्री कसरी हाँक्छ त? त्यो चाहिने नचाहिने कुरा गरेर हुन्छ। छोरा सम्हालेको छैन रे। केपी ओलीभन्दा त हजार गुणा राष्ट्रवादी छन् नेपालको युवराज पारस, बुझ्नुभयो नि। देशको लागि जताभावी बोल्नेलाई गएर बन्दुकसम्म हान्न भ्याएका छन्, सकेका छन् यिनले। यिनी जस्तै राति 12 बजे रको एजेन्डा लिएर आएर घरमा बसेर मिटिङ बसेर देश बेच्ने सम्झौता गरेको छ युवराज पारसले, कि रबाट खटिएका इन्डियन दलाल एजेन्ट मिडियालाई आफ्नो कार्यकक्ष भान्सा घरमा बोलाएर ल्याएर इन्टरभ्यू दिएका छन्, हिन्दीमा त्यो पनि। यस्ता देशद्रोही राष्ट्रघाती महाकालीका बेचुवाका प्रमुख मतियार, यति उनीका तपाईँका संरक्षक, नेपालका सारा हत्यारा भ्रष्टाचारी दलाल देशद्रोहीहरूको संरक्षक, यसका बोलीको पनि कुनै तुक हुन्छ? यिनको आवाज लिँदाखेरि नेपाल आमालाई पाप लाग्छ होला अब, बुझ्नुभयो नि। आज तपाईँको हेर्नुहोस् त, स्कुले बालबालिकालाई प्रयोग गरेर तपाईँको केपी ओली हाई हाई रे अरू सबै बाई बाई रे, मर्ने बेलामा हरियो काँक्रो यिनीहरूलाई, पाप पनि कति भरिएको होला यिनीहरूको, भन्नुहोस् न। बाचुन्जेल त सत्ता र शक्तिको दुरुपयोग गरेर यिनीहरूले अहिले मोज गरेका होलान्, होइन। 14 वर्ष जेल बसे हत्या, जनताको हत्या गरेर, आफ्नो मालिकको हत्या गरेर जेल परेका पात्रहरूको पनि अब हामीले टिका टिप्पणी गरेर पनि सधैँ मिल्छ यो? यति अबुझक हुनुपर्छ हामीले नेपालीले। त्यसैले हामीले नेपाली जनतालाई नागरिक बनाउने अभियानमा हिँड्यौँ, बुझ्नुभयो नि। कति गर्ने यही केपी ओलीको गुणगान? रेल बनाउँछु भनेर आज मोरङ, झापा मोरङ र सुनसरी लगायतका तपाईँको जनतालाई दुःख दिएर जग्गा अधिग्रहण गरेर आज वर्षौँ भइसक्यो। खेती गर्न पाएको छ, किनबेच गर्न पाएको छैन। जसको 15 कट्ठा जग्गा छ ती गयो, अनि तपाईँको मुआब्जा दिएको छैन। जनसङ्ख्या जति सबै विदेशमा बेचेको छ, अनि यहाँ रेल चलाउँछु भनेर एउटा अधिग्रहण गराएको छ।
तपाईँहरू मिटर ब्याज
रणनीतिक रूपले देश सकाउनलाई पानी जहाज चलाउँछु भनेर, जुन देशमा समुद्र छैन त्यहाँ पानी जहाज चलाउँछु भनेर अफिस खोलेको छ, त्यहाँ तपाईँको व्यवस्थापनको खर्च छ, भ्रष्टाचारबाट कसरी देशलाई दलदलमा फसाएको छ केपी ओलीले हेर्नुहोस् न। तुइनको नाममा त्यसै त्यति लुट तन्त्र भ्रष्टाचार मचाइरहेको छ, सिन्डिकेटको नाममा भ्रष्टाचार मचाइरहेको छ। गिरिबन्धु टी स्टेटको उसमा रातारात 24 घन्टाको लागि तपाईँको जग्गाको ऊ खोलेर बन्द भएको कानुन समेत खोलेर मन्त्री परिषद निर्णय गराएर त्यहाँ तपाईँको सयौँ बिघा जमिन घोटाला गरेको छ। एम्नी ओती ओम्नी यति तपाईँको काण्ड गराएको छ। अर्को उतातिर रिसोर्ट के अरे हाम्रो गोकर्ण रिसोर्ट, के गर्न बाँकी छ यिनले? बालोटार यिनी नै मुछिने, वाइट बडी यिनी नै मुछिने, सुन काण्ड यिनी नै मुछिने, मारवाडीहरू पाल्ने यिनीहरू नै, माफिया मारवाडीहरू व्यापारीहरू, यति ओम्नी यिनीले गराउने। केही बाँकी छ यो देशमा लुटतन्त्र मचाउनलाई केपी ओलीले? अब यिनले के भने यिनको कुरा पनि सुनेर हिँड्छन्। अब ऊ त्यस्तै स्कुलले बालबालिकाले सुन्छन् जसले चाहिँ जसलाई तपाईँको उसकै कार्यकर्ता व्यवस्थापन सङ्घको अध्यक्ष वा हेडमास्टरले खटाएपछि बोल्छन्। जनता कहाँ छन् यिनीहरूसँग? तर यिनीहरूको कुरा गरेर अब कुनै फाइदा छैन। अब नयाँ युगको सुरुवात गर्नु छ। त्यो नयाँ युगको सुरुवात चाहिँ हामी गर्छौँ, दुर्गा प्रसाई महाअभियानले गर्छ, हामी नेतृत्व गरेर अगाडि बढ्छौँ। अब छोड्दैनौँ यिनीहरूलाई।
तपाईँहरूले नयाँ युगको सुरुवात भनिरहँदा राजालाई नबोकिकन गणतन्त्रमै पनि त नयाँ युगको सुरुवात गर्न सक्नुहुन्थ्यो नि त हजुरहरूले।
होइन, यिनीहरूले जनताले ल्याएको भए गणतन्त्रै स्वीकार्थ्यौँ हामी। जनताले त ल्याएका रहेनछन् नि गणतन्त्र। यिनीहरू कसैको कुनै पार्टीको एजेन्डा थिएन माओवादी बाहेक, गणतान्त्रिक एजेन्डा, बुझ्नु भएन?
अहिले त माओवादी भन्दा पनि
अनि 12 बुँदे सम्झौता मार्फत केही सीमित टाउकेहरू मिसिएर नेपाललाई, हिन्दू अधिराज्य नेपाललाई तपाईँको धर्मनिरपेक्षता बनाएका छन्।
अहिले त ओलीले माओवादीले भन्दा पनि सिरोपर गरेर हिँडिरहेका छन् नि गणतन्त्रलाई त। फेरि
हिँडेर के गर्नु, उनलाई जनताले लात हानिसके त।
गणतन्त्र भनेको ओलीको एजेन्डा होइन भनेपछि
म ओलीको एजेन्डा होला, नेपाली जनताको होइन नि त। जनताले त मङ्सिर 7 गते जनताले लात हानेनन्, भाडामा लिएर आएको टोपी लाएको पनि टोइलेटमा टोपी फालेर भागेको भन्ने सुन्यो, त्यो युवा सङ्घको टोपी। यिनीहरूको एजेन्डा हो त। यिनीहरूको एजेन्डा त देश बेच्ने एजेन्डा हो, भित्री एजेन्डा। बाहिर मात्रै यिनीहरू खोक्रो कुरा गर्छन्। कति यिनीहरूको कुरा गर्ने हामी? जनता जगाउने काम गर्ने अब हामी। अब जनतालाई तपाईँको जनताबाट नागरिक बनाउने र नागरिकले आफ्नो नागरिक सरकार गठन गर्छ, त्यसैको प्रक्रियामा हामी अगाडि बढ्या। अब
राजा त कुनै हालतमा आउँदैनन्। अब राजा आयो भने माघमा लावण्य देशको राजा आउँछन् भन्छन् नि
कसले भनेको यो कुरा?
केपी ओलीले, महेश बस्नेतले।
होइन, राजा त एउटा कुरो नि, न राजा अहिले सत्तामा छन्, न शक्तिमा छन्, न शिरपेच लगाएका छन्। तर गगन थापाले पनि उनकै विरोध गर्ने, महेश बस्नेतले पनि उनकै विरोध गर्ने, अनि केपी ओलीले पनि उनको विरोध गर्ने, प्रचण्डले उनको, बाबुरामले पनि उनको, भएभरका नेताले उनको विरोध गर्नुपर्ने। भनेपछि राजा त अहिले पनि छँदै रहेछ नि त। शिरपेच नलगाइकन यिनीहरूको यत्रो मुटुमा ढ्याङ्ग्रो ठोकेको छ राजाको नामले, उहाँले शिरपेच लगायो भने के होला हालत, कल्पना गरौँ न।
के हुन्छ खुलाइदिनुहोस्।
र एउटा कुरो वामदेव गौतमले त भनेका छन् त, राजा आउनु हुँदैन, आउँदैनन्, राजा आयो भने त हामी सबै जेलमा हौँ भने होइन। यिनीहरूकै समकक्षी नेता हो नि त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको वामदेव गौतम।
यदि राजाले श्रीपेश
जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा प्रश्न भनेको छन् होइन, राजा आयो भने हामी सबै जेल बस्नुपर्छ भनेर हो।
राजा आउँदाको भोलिपल्ट जेलमा नै हो भनेपछि
त्यो डरले यिनीहरू राजा विरुद्ध तिलमिलाएका पनि बोल्न थालेको हुन्, अरू केही होइन। राजाले त केपी ओलीको विरोध गरेका छैनन्, शेरबहादुरको विरोध गरेका छैनन्, केपी ओलीको विरोध गरेका छैनन्, प्रचण्डको विरोध गरेका छैनन् नि राजाले।
गगन थापाको तपाईँले अघि नाम लिइरहँदाखेरि गगन थापाले केही समय अगाडि मूर्ति सम्बन्धी केही कुराहरू पनि गर्नुभएको थियो राजालाई जोडेर, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यही त अब रवि लामिछाने, गगन थापा एकै प्रवृत्तिका नेता। सुन्नुहोस् है, यिनीहरू पुरानालाई विस्थापित गरेर पुरानैकै शैलीमा शासन चलाउन आएका, देश र जनताको जाओस् भाँडमा म शासन गरौँ र लुटतन्त्र मचाउँ, त्यही देखियो नि। गगन थापालाई थाहा छैन यो देशमा अहिले राजाको अस्तित्व छैन भनेर। 239 वर्ष इतिहास भएको तत्कालीन अवस्थामा राजाले राजगद्दी छोड्दाखेरि कुरा गर्छु तपाईँलाई, 240 वा 50 वर्ष इतिहास भएको राजपरिवारका सदस्यले कुनै मन्दिरको मूर्ति चोर्नुपर्छ?
किन लाग्यो त आरोप?
सुन्नुहोस् न, कुनै मन्दिरको मूर्ति चोर्नुपर्छ? 4जना प्रहरी खटाएर लिएर आइज भन्थ्यो नि, न त्यतिखेर सिसी क्यामेरा हो कि होइन? पुलिस उनकै, आर्मी उनकै, खुफिया एजेन्सी उनकै, शासन उनकै, सत्ता उनकै। त यो विदेशीले नि नेपालको राज संस्थालाई बदनाम गराउनलाई यी पात्रहरू परिचालन गरेका हुन् क्या। हिजो तपाईँको एकजना सुकुम्बासीको वा एकजना नेपाली जनताको भागमा 5 बिघा जमिन पर्छ र 5 लाख रुपियाँ पैसा एकजनाको भागमा पैसा पर्छ, त्यति पैसा चाहिँ राजाको स्विस ब्याङ्कमा छ भनेर भने होइन। आज स्विस ब्याङ्कको पैसा त नेताहरूको मात्रै रहेछ त, 60 अरबभन्दा बढी।
यो त पर्दाफास भइसक्यो त।
स्विस ब्याङ्कमा कुन कुन नेताको छ मुख्य गरी?
त्यो त अब त्यसरी त उनीहरूले त्यो भित्री पोल खोल्दैन नि। तर नेपाली पैसा छ विगत यति वर्षदेखि भनेर त भनिदियो, आइसक्यो नि त न्युज। यसको मतलब त नेपालका नेताहरूले लुकाए, अरूको त हैसियतै छैन, हालिमुहाली यिनीहरूकै हो। त्यसकारण राजपरिवारलाई बदनाम गराउन यिनीहरूको सुरुवातदेखिको षड्यन्त्र, त्यो पनि तपाईँको एकदमै श्रृङ्खलाबद्ध प्लानिङ, त्यही अन्तर्गत बोलेको। र आज आएर पनि गगन थापा एउटा सारा जनताले बाख्रा चोर भनेको एउटा बाख्रा चोरले राजालाई मूर्ति चोर भन्ने, त्यसो भए यो बाख्रा चोर हो। हिजोका दिनहरू सके गगन, अब अति भयो। सत्ता र शक्तिमा नहुँदाखेरि पनि राजाको भूतले पोलिराख्ने तिमीहरूलाई, राजा विरुद्ध बोल्ने, यति यति ठुलो त्याग गरेको राजाले त्यसको पनि तिमीहरूलाई अलिकति भान नहुने। तेरा सभापति पनि त हिजो राजाकै पालामा प्रधानमन्त्री थियो नि गगन, त्योभन्दा पहिले त उसलाई बहिष्कार गर न। अनि काङ्ग्रेसमा ठाउँ पाउनलाई शेरबहादुर देउवाका चाहिँ तलबा चाट्न जाने अनि राजालाई गाली गर्ने, यो पाइँदैन, यो हुन दिँदैन हो। यसको सजाय पाउँछौ तिमीहरू। यो देशको धरोहर, नेपाल आमाको संरक्षक, यो राज संस्थाको परिवार, राज संस्थाका प्रतिनिधिलाई गाली गर्न पाउँदैन, अधिकार छैन। यो देशद्रोही राष्ट्रघातीहरूलाई, एमसिसीका मतियारहरूलाई त्यो अधिकार छैन, हामी दिँदैनौँ, हामी छोड्दैनौँ। यो देश श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको, उनका पुर्खाले बडा महाराज पृथ्वीनारायण शाहले, उनको नेतृत्वमा तपाईँ हाम्रो पुर्खाले बाजे बराजुहरूले आर्जेको मुलुक हो यो। यो सितेमिते तिमीहरूले विदेशीको इसारामा गर्दैमा नेपालबाट राजा पनि हटेका छैनन्, हट्न पनि दिँदैनौ र राजालाई ल्याउनुबाट तिमीहरूले रोक्न पनि सक्दैनौ।
जाँदा जाँदा एउटा प्रश्न सोध्न चाहन्छु यहाँलाई। हिजो पृथ्वीनारायण शाह, वीरेन्द्र महेन्द्रको नाम लिएर ती सक्सेसफुल राजाहरू थिए जसले नेपालमा राम्रोसँग शासन गरेका थिए, जनताको हितमा शासन गरेका थिए, तिनीहरूको नाम लिएर ज्ञानेन्द्र शाह जो व्यापारी मुकुन्डो ओढेको मान्छेलाई राजा बनाउन किन लागि परेका छन् यी राजावादीहरू भनेर टिका टिप्पणी पनि दिइरहेका छन्। के पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्रकै नाम लिएर चाहिँ अब राजसंस्था ल्याउन के सम्भव छ भनी भन्छन् नि त?
सर्वप्रथम त नेपालको इतिहासमा पृथ्वीनारायण शाहपछि तपाईँको राणाहरूले सत्ता लिनुभन्दा पहिले नेपालका राजाहरूले सिर्फ नेपाल विस्तार गरे। 1200 घरधुरीको गोर्खा दरबारलाई आज तपाईँ हामी बसेको विशाल नेपाल बनाए। राणाकालभन्दा अगाडिसम्म त्यो काल जोड्नु भने 70-80 वर्ष हुन्छ। नेपाल विस्तार गरे, 2200-2400 राज्य विस्तार गरे, कुमाउँ गढवाल पुऱ्याए, टिस्टा किला काँगडा पुऱ्याए, उता सतलज तपाईँको गङ्गा नदी पुऱ्याए। अहिलेको भन्दा 3 गुणा ठुलो नेपाल बनाए राजाहरूले। ध्यान दिनुहोस्, त्यतिखेर शासन गरेनन्, नेपाल फैलाए, ठुलो बनाए। यो कुरो त छायामा राखेको छैन, कसैले भनेको छैन नि।
यी कुराहरू किन आउँदैनन्?
त्यसपछि 104 वर्ष जहानिया राणाहरूले राजालाई खोपीमा राखे। हो, शाहीकालीन इतिहासमा, राजतन्त्रको इतिहासमा, विश्व इतिहासमा सत्ताको लागि लडाइँ हुन्छ। त्यसैको दौरान फाइदा उठाएर राणाहरूले शासन चलाए। कहीँ कतै कमजोरीहरू भयो होला कुनै शासकहरू वा राजा महारानीहरूमा, राजा राजेश्वरी, राज्य लक्ष्मीहरू धेरै छन्। त्यसपछि 2007 साल आयो। 2007 सालमा क्रान्ति भयो राणा विरुद्ध, जनता र राजा नै सडकमा आउनु पर्यो। त्यसपछि प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रको पनि तपाईँको 7 सालदेखि 15-17 सालसम्म भाड भैलो गन्जागोल, यो अहिलेको भन्दा डामाडोल अवस्था थियो। राजा महेन्द्रले पुस 1 गते जब सत्ता हातमा लिए, त्यो 10 वर्ष शासन भएको नेपालमा, जम्मा जम्मा 10 वर्ष, त्यही 10 वर्ष हो, 2017 सालदेखि 2018 28 सालसम्म नेपालका जति पनि पूर्वाधारहरू छन् नि, जति पनि रोडहरू, स्कुल कलेजहरू, विश्वविद्यालयहरू, ठुला हस्पिटलहरू, त्रिभुवन एयरपोर्ट लगायत जति पनि छन् नि, सारा त्यही बेला बन्यो। अरनिको राजमार्ग, महेन्द्र राजमार्ग, कोदारी राजमार्ग, सारा त्यही पूर्वाधारमा आजसम्म यिनीहरू मोज गरेर भएका छ। त्यसपछि फेरि यिनीहरू आन्दोलन सुरु गरे। विदेशीको इसारामा कहिले 36 साल जनमत सङ्ग्रह, कहिले तपाईँको 42 सालको विद्रोह, कहिले 46 सालको जनआन्दोलन भनेको छ। धेरैमा 30 वर्ष शाहीकालीन शासन चलेको छ, जुन यो देशको मेरुदण्डको रूपमा विकास भएका पूर्वाधारहरू भएका र प्रगति गरेका काल भनेको त्यतिखेरै हो। हामी 60% निर्यात गर्थ्यौँ त्यतिखेर, 60% निर्यात हुन्थ्यो, 40% जम्मा आयात हुन्थ्यो। हामी धान बेचेर भ्याउँथेनौँ, हामी कपडा बेच्थ्यौँ, हामी तपाईँका भृकुटी कागज कारखानाको मार्फत हामी जापानलाई नेपालको कागज बेच्थ्यौँ। हामीले सिङ्गापुरमा गहुँ पठाउँथ्यौँ, बेलायतलाई हामी ऋण दिन्थ्यौँ, बुझ्नुभयो नि। तर अहिलेको अवस्था हेर्नुहोस् त। त्यो भएर राजाहरूले कति शासन गरे भनेर सोध्नुभयो भने म चाहिँ जम्मा 10 वर्ष भन्छु। श्रीपाँच वीरेन्द्र अलि सोझा हुनुहुन्थ्यो, महेन्द्र पछि उहाँको कार्यकालमा धेरै आन्दोलन गर्न थाले यिनीहरूले, होइन? यिनीहरूले गर्न दिएन। 46 सालपछि त नेपालका नेताहरूले नै गरे नि। राजाले टिका लाएर प्रधानमन्त्री त कसैलाई बनाएको होइन। त ठिक छ, धेरैमा 30 वर्ष जम्मा 250-60 वर्ष इतिहास भएको शाहीकालीन शासनमा जम्मा 30 वर्ष नेपालका राजाहरूले शासन गरे। अनि बदनाम यिनीहरू के गर्छन्, 250 वर्ष लुटतन्त्र मचाए। अनि यस्ता खालको भ्रममा नेपाली जनताहरू परेर तपाईँ हामीले आज यो अवस्था भएका छौँ। कति सम्मान थियो हिजो। कुनै विदेशी कुटनीतिकहरू नेपाल आउँदाखेरि 6 महिना अगाडि स्वीकृति लिनु पर्थ्यो। यही रवि लामिछानेलाई सोध्नु, यसैले भनिदिन्छ यो कुरा। तर ऊ आज यही राजाको विरोध गरेर हिँडिरहेछ। कारण यसलाई खटाएको छ, कसैले पैसा दिएर पठाएको छ त यो पार्टी चला, होइन? घन्टी चुनाव चिन्हले अनि अमेरिकन फ्रिडम पार्टीको नाममा नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी खोल, सारा कुरो मिलाएको छ।
अमेरिकाले खटायो रविलाई भनेपछि।
जे जे कुरो मिलाएको छ त्यो त हो भन्नु पर्यो नि। धर्मनिरपेक्षतामा बल दिन्छ, लोकतन्त्र भन्छ। 81% हिन्दू छन्, 9% तपाईँको बौद्धिस्ट छन्, 95% ओमकार परिवारले हिन्दू अधिराज्य बनाउँदा बनाएको छैन। यो लोकतन्त्र हो त। नेपाल र नेपाली गरेको शासनै होइन यो। हेर्नुहोस्, यसको विरुद्धमा हाम्रो जनक्रान्ति हो, जनविद्रोह हो, जसको अन्तिम रूप फागुन 1 गते देख्नुहुन्छ।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपालमा।